शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, म दीपिका सुनार। यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। सामुदायिक टेलिभिजन बुद्ध आवाज मार्फत उत्पादन तथा प्रसारण हुने आजको विशेष प्रस्तुति बाणगंगा नगरपालिकामा केन्द्रित रहेको छ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अघि बढिरहेको बाणगंगा नगरपालिकाले ब्रान्ड बाणगंगा बिलिभ बाणगंगाको अवधारणालाई व्यवहारमा उतार्दै विकास, सुशासन, सेवा प्रवाह तथा जनउत्तरदायी शासन प्रणालीलाई सुदृढ बनाउन विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। आजको कार्यक्रममा हामी बाणगंगा नगरपालिकाले सञ्चालन गरेका विकास निर्माणका महत्त्वपूर्ण आयोजना, आर्थिक तथा सामाजिक समृद्धिका प्रयास, लक्षित वर्गका लागि सञ्चालन गरिएका आय आर्जन, सिप तथा क्षमता विकास कार्यक्रम, सामाजिक परिचालनका गतिविधि तथा नागरिकलाई उपलब्ध गराइएका सेवा सुविधाबारे विस्तृत चर्चा गर्नेछौँ। साथै स्थानीय सरकारले सुशासन, पारदर्शिता, जवाफदेहिता र प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्न चालेका कदमहरूबारे सम्बन्धित सरकारवालासँग प्रत्यक्ष संवाद गर्नेछौँ। पालिका सरोकार केवल सूचना दिने कार्यक्रम मात्र होइन, यो स्थानीय सरकार र नागरिक बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने साझा मञ्च पनि हो। यस कार्यक्रम मार्फत एकातिर नगरवासीले आफ्नो पालिकाका गतिविधिबारे जानकारी प्राप्त गर्ने अवसर पाउनेछन् भने अर्कोतर्फ बाणगंगाका आवाज, सुझाव, गुनासा र अपेक्षाहरू सम्बन्धित निकायसम्म पुर्याउने सेतुका रूपमा समेत कार्यक्रमको भूमिका निर्वाह गर्दै आएको छ। कार्यक्रममा नगरभित्र सञ्चालित नमुना तथा उदाहरणीय विकासका काम, सामाजिक रूपान्तरणका सकारात्मक परिणाम, जनहितसँग सम्बन्धित सन्देशमूलक सामग्री, खोजमूलक रिपोर्ट, जनप्रतिनिधि तथा जिम्मेवार पदाधिकारीसँगको अन्तर्वार्ता, संवाद र परिसंवादलाई समेत समावेश गर्नेछौँ। आजको यस अङ्कमा एकातिर बाणगंगाले सिप तथा क्षमता विकासमा गरेको लगानीले के प्रतिफल दियो भनेर नगर प्रवक्ता विष्णु प्रसाद पौडेलसँग छलफल गरेका छौँ। अर्कोतर्फ नगरबाट पाएको सिप विकास तालिमपछि यहाँका महिला स्वयंमा उद्यमी बनेको र उद्यमशीलता कसरी बढाउने भनेर प्रशिक्षण दिँदै हिँड्ने प्रशिक्षकका रूपमा स्थापित भएको तथ्य पस्कन्छौँ। सबैभन्दा पहिला सिप विकास तथा उद्यमशीलता प्रवर्धनका लागि नगरले सञ्चालन गरेको तालिमको यथार्थ विश्लेषणतर्फ लागौँ।
बाणगंगा नगरपालिकाले महिला र युवालाई सिप सिक्दै रोजगार, स्वरोजगार र नवउद्यमी बनाउँदै लगेको छ। कतिपय विदेशबाट फर्किएका युवाहरू व्यवसाय, कृषि तथा पशुपालनमा अग्रसर भएका छन्। बाणगंगा नगरपालिकाले आर्थिक वर्ष 2082-83 को वार्षिक कार्यक्रम मार्फत महिला तथा युवालाई लक्षित गरी विभिन्न सिप विकास, उद्यमशीलता र स्वरोजगारमुखी कार्यक्रम सञ्चालन गरेको छ। नगरपालिकाले महिलाको आर्थिक सशक्तिकरण र युवाको रोजगारी प्रवर्धनलाई प्राथमिकतामा राख्दै यस्ता कार्यक्रम अघि बढाएको हो। नगरपालिकाको वार्षिक नगर विकास योजना अनुसार महिलाका लागि महिला उद्यमशीलता विकास कार्यक्रम, सिलाइ कटाई, ब्युटिसियन तथा घरेलु उद्योगसँग सम्बन्धित सिपमूलक तालिम, हार्पिक तथा फिनेल उत्पादन लगायतका कार्यक्रम सञ्चालन गरेको छ। साथै महिला सहकारी मार्फत आय आर्जन कार्यक्रम, नेतृत्व विकास तथा क्षमता अभिवृद्धि तालिम र दलित, एकल तथा विपन्न महिलालाई लक्षित स्वरोजगार कार्यक्रम समेत सञ्चालन गरिने भएको छ। त्यसैगरी युवाका लागि रोजगारमुखी प्राविधिक तालिम, स्वरोजगार तथा उद्यम विकास कार्यक्रम, कृषि तथा पशुपालन व्यावसायिक तालिम, सूचना प्रविधि तथा कम्प्युटर तालिम सञ्चालन गरिने नगरपालिकाले जनाएको छ। युवा उद्यमशीलता प्रवर्धनका लागि स्टार्टअप कार्यक्रम तथा खेलकुद र नेतृत्व विकासका गतिविधिलाई समेत प्राथमिकतामा राखिएको छ। नगरपालिकाका अनुसार सिप विकास मार्फत बेरोजगार युवा तथा आर्थिक रूपमा कमजोर महिलालाई आत्मनिर्भर बनाउने लक्ष्य राखिएको छ। स्थानीय स्तरमै रोजगारी सिर्जना, उद्यम विकास र उत्पादनमूलक क्षेत्रमा सहभागिता बढाउने उद्देश्यले कार्यक्रमहरू सञ्चालन गर्न लागि हो। स्थानीय तहले पूर्वाधार निर्माणसँगै मानव विकास र आर्थिक सशक्तिकरणका कार्यक्रमहरूलाई जोड दिँदा महिलाको आयस्तर वृद्धि हुने तथा युवाको वैदेशिक रोजगारीप्रतिको निर्भरता घटाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। नगरपालिकाको यो योजना सफल कार्यान्वयन हुन सके बाणगङ्गामा स्वरोजगार र उद्यमशीलताको नयाँ अवसर सिर्जना हुने विश्वास गरिएको छ।
बाणगंगा नगरपालिकाले महिला र युवालाई रोजगार, स्वरोजगार र नवउद्यमी बनाउँदै लगेको छ। कतिपय विदेशबाट फर्किएका युवाहरू व्यवसाय, कृषि तथा पशुपालनमा अग्रसर भएका छन्। बाणगंगा नगरपालिकाले आर्थिक वर्ष 2082-83 को वार्षिक कार्यक्रम मार्फत महिला तथा युवालाई लक्षित गरी विभिन्न सिप विकास, उद्यमशीलता र स्वरोजगारमुखी कार्यक्रम सञ्चालन गरेको छ। नगरपालिकाले महिलाको आर्थिक सशक्तिकरण र युवाको रोजगारी प्रवर्धनलाई प्राथमिकतामा राख्दै यस्ता कार्यक्रम अघि बढाएको हो। नगरपालिकाको वार्षिक नगर विकास योजना अनुसार महिलाका लागि महिला उद्यमशीलता विकास कार्यक्रम, सिलाइ कटाई, ब्युटिसियन तथा घरेलु उद्योग सम्बन्धी सिपमूलक तालिम, हार्पिक तथा फिनेल उत्पादन लगायतका सञ्चालन गरेको छ। साथै महिला सहकारी मार्फत आयार्जन कार्यक्रम, नेतृत्व विकास तथा क्षमता अभिवृद्धि तालिम र दलित, एकल तथा विपन्न महिलालाई लक्षित स्वरोजगार कार्यक्रम सञ्चालन गरिने भएको छ। त्यसैगरी युवाका लागि रोजगारमुखी प्राविधिक तालिम, स्वरोजगार तथा उद्यम विकास कार्यक्रम, कृषि तथा पशुपालन व्यावसायिक तालिम, सूचना प्रविधि तथा कम्प्युटर तालिम सञ्चालन गरिने नगरपालिकाले जनाएको छ। युवा उद्यमशीलता प्रवर्धनका लागि स्टार्टअप कार्यक्रम तथा खेलकुद र नेतृत्व विकासका गतिविधिलाई समेत प्राथमिकतामा राखिएको छ। नगरपालिकाका अनुसार सिप विकास मार्फत बेरोजगार युवा तथा आर्थिक रूपमा कमजोर महिलालाई आत्मनिर्भर बनाउने लक्ष्य राखिएको छ। स्थानीय स्तरमै रोजगारी सिर्जना, उद्यम विकास र उत्पादनमूलक क्षेत्रमा सहभागिता बढाउने उद्देश्यले कार्यक्रमहरू सञ्चालन गर्न लागि हो। स्थानीय तहले पूर्वाधार निर्माणसँगै मानव विकास र आर्थिक सशक्तिकरणका कार्यक्रमलाई जोड दिँदा महिलाको आयस्तर वृद्धि हुने तथा युवाको वैदेशिक रोजगारीप्रतिको निर्भरता घटाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। नगरपालिकाको यो योजना सफल कार्यान्वयन हुन सके बाणगंगामा स्वरोजगार र उद्यमशीलताको नयाँ अवसर सिर्जना हुने विश्वास गरिएको छ। अबको क्रममा बाणगंगाले सञ्चालन गरेका सिपमूलक तालिम र त्यसबाट हासिल हुँदै गरेको नतिजातर्फ लागौं। यही विषयमा केन्द्रित रहेर बाणगंगाका नगरपालिकाका प्रवक्ता विष्णु प्रसाद पौडेलसँग हामीले संवाद गरेका छौँ। प्रस्तुत छ नगर प्रवक्तासँग भएको कुराकानीको मुख्य अंश।
हामी यतिखेर बाणगंगा नगरपालिका आर्थिक वर्ष 2082-83 को अन्तिम महिना असार महिनामा आइपुगेका छौँ र नगरपालिकाले नगरवासीहरूमा खास गरी महिलाहरूलाई सिप विकास तालिम सञ्चालन गर्ने, महिलाको साथै साथमा किशोरहरूलाई पनि विभिन्न खालका तालिमहरू सञ्चालन गर्ने विगतदेखिको परिपाटी अथवा विगतदेखिको जो नीति थियो सोही नीति अनुसार यो वर्ष पनि हामी धेरै खालका तालिमहरू सञ्चालन गऱ्यौँ। कतिपय नगर स्तरका तालिमहरू नगरपालिकाले आयोजना गर्यो भने सबै वडाहरूले पनि कुनै न कुनै किसिमका सिप विकास तालिमहरू सञ्चालन गरिरहेका छौँ र धेरै तालिमहरू हाम्रा सम्पन्न पनि भइसकेका छन्। यसमा हामी यो वर्ष ड्राइभिङ तालिम, मन्टेसरी तालिम, केयर गिभरको तालिम, यसै गरी मौसमी बेमौसमी कृषि तालिम, मकै र थाकलका पातबाट, पोस्कर र पातबाट टोपी झोलाहरू बनाउने तालिम लगायतका धेरै तालिमहरू सञ्चालन गरेका छौँ। र यो तालिम सञ्चालनको मुख्य उद्देश्य नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, विशेषतः महिलाहरू केही न केही रोजगारीको अवसर सिर्जना गर्न सक्नुहोस् र आर्थिक रूपमा केही न केही यसले टेवा पुगोस् भन्ने उद्देश्यका साथ तालिमहरू सञ्चालन गरिएको छ। र कतिपय अवस्थामा एउटै व्यक्ति विभिन्न खालका तालिमहरूमा सहभागी बन्न प्रयत्न गर्ने र तालिम पश्चात फेरि तालिमको सदुपयोग नगर्ने केही केही त्यस्तो पनि भेटिएको हुँदा हामीले एउटा तालिममा सहभागी भएको व्यक्तिलाई सोही तालिममा नै निपुण बनाउने, दक्ष बनाउने र केही आय आर्जनको काममा लाग्ने गरी अगाडि बढ्नको निमित्त अनुरोध गरेका छौँ। र यो अब हामी आर्थिक वर्ष 83-84 को नीति र कार्यक्रम हामी पास गरिसकेका छौँ र यो वर्ष पनि अथवा आगामी आर्थिक वर्षमा पनि यी खालका तालिमहरूलाई निरन्तरता दिने खालको नीति हामीले लिएका छौँ र सोही नीति अनुसारको अब आउने असारको 10 गते बजेट पनि हामी स्वीकृत गर्नेछौँ र साउन महिनापछि फेरि हाम्रा यी कार्यक्रमहरू अगाडि बढ्नेछन्। हामीले बाणगंगा नगरपालिकामा ठुलो युवा जनशक्ति वैदेशिक रोजगारबाट फिर्ता रिटर्नीहरू हुनुहुन्छ र नगरपालिकामा सामी शाखा सञ्चालनमा रहेको छ र यसको माध्यमबाट हामीले सकेसम्म विभिन्न खालका सिप विकासका तालिमहरू सञ्चालन गर्ने, कृषिका, पशुपालनका, तरकारी खेतीका लगायतका केही न केही स्वरोजगार बन्न मिल्ने खालका, सकिने खालका तालिमहरू सञ्चालन गरेका छौँ।
बाणगंगा नगरपालिकाले सञ्चालन गर्दै आएका सिपमूलक तालिमहरूले स्थानीय महिला तथा युवाको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउन थालेका छन्। नगरपालिकाले हरेक वर्ष विभिन्न लक्षित वर्गका लागि स्वरोजगार तथा उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यले सिप विकासका कार्यक्रम सञ्चालन गर्दै आएको छ। चालु आर्थिक वर्षमा समेत महिला र युवालाई आत्मनिर्भर बनाउने लक्ष्यसहित विभिन्न तालिमहरू सञ्चालन गरिएका छन्। यिनै कार्यक्रमको प्रभाव र उपलब्धिबारे बुझ्न हामीले बाणगंगा नगरपालिकाका प्रवक्ता विष्णुप्रसाद पौडेलसँग संक्षिप्त संवाद गरेका छौँ। प्रवक्ता पौडेलका अनुसार तालिम लिएपछि धेरै महिला तथा युवाले साना तथा घरेलु उद्यम सुरु गरेका छन्। विशेष गरी महिलाहरूले सिपलाई व्यवसायमा रूपान्तरण गर्दै आय आर्जनका नयाँ अवसर सिर्जना गर्न सफल भएको उहाँको दावी छ। उहाँका अनुसार पालिकाको सहयोगमा स्थापना भएको सृजनशील महिला समूह अहिले सामूहिक उद्यमको उदाहरण बनेको छ। समूहले हार्पिक, फिनेल, कुलिन लगायत सरसफाइका सामग्री उत्पादन गरी बजारमा बिक्री वितरण गर्दै आएको छ। यसबाट समूहमा आबद्ध महिलाहरूले नियमित आम्दानी प्राप्त गर्नुका साथै स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न सफल भएका छन्। प्रवक्ता पौडेलले नगरपालिकाले गरेको लगानीको प्रतिफल देखिन थालेको बताउँदै आगामी दिनमा यस्ता कार्यक्रमलाई अझ प्रभावकारी बनाइने जानकारी दिनुभयो। उहाँका अनुसार सिप विकास मात्र नभई उत्पादन, बजारीकरण र उद्यम विस्तारलाई समेत जोडेर कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय सरकारको लगानी, नागरिकको सक्रियता र सिपको सदुपयोगले बाणगंगामा आत्मनिर्भर र उद्यमशीलताको नयाँ अभ्यास स्थापित हुँदै गएको देखिन्छ।
नगरपालिकाले तालिम लिएकाहरूको कामको निरन्तर अनुगमन गर्ने र उनीहरूले उत्पादन गरेका सामानलाई नगरभित्रै खपत हुने वातावरण मिलाउने काममा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। नगरको विकासका लागि लघु, घरेलु तथा साना उद्योगको विकास अपरिहार्य भएकाले सोको लागि जिल्लास्थित घरेलु तथा साना उद्योग महासंघ, सामुदायिक वन उपभोक्ता महासंघ जस्ता सङ्घ संस्थासँग सहकार्य गरेर पनि काम भइरहेको पौडेलको भनाइ छ।
र सकेसम्म युवा शक्ति वैदेशिक रोजगारमा जान नपरोस्, आफ्नै गाउँठाउँमा बसेर केही न केही उद्यम गर्न सक्ने खालका साना साना खालका घरेलु उद्योगहरू सञ्चालन गर्न सकुन् भन्ने मनसायका साथ नगरपालिकाले तालिमहरू सञ्चालन गर्ने र पेसा व्यवसाय सञ्चालन गर्न चाहने व्यक्तिहरूका निमित्त पालिकाको तर्फबाट केही त्यसमा आर्थिक रूपले पनि सहयोग गर्ने, सपोर्ट गर्ने योजनाहरू हामी सञ्चालन गरेका छौँ। र जो वैदेशिक रोजगारीबाट फर्किनु भएको छ त्यसमध्येका केही युवा साथीहरूले पशुपालनको क्षेत्रमा लाग्नुभएको छ र व्यावसायिक पशुपालक किसान बनेर आफ्नै गाउँठाउँमा रमाउने कमाउने खालको स्थिति पनि बनेको छ। कतिपय पशु कृषि कर्ममा पनि लाग्नु भएको छ, कसैले ड्राइभिङका इन्स्टिट्युटहरू पनि चलाउनु भएको छ। केही न केही आकर्षण चाहिँ हामीले विकास गरेका छौँ र सामी परियोजनाले निरन्तर यो क्षेत्रमा काम गरि नै रहेको छ र वैदेशिक रोजगारीमा भएकाहरूको पनि तथ्याङ्क अद्यावधि गर्ने र वैदेशिक रोजगारीको सिलसिलामा कहीँ कतै समस्यामा परेको, अप्ठ्यारोमा परेको स्थिति या हामीलाई जानकारी आयो भने त्यसमा पनि सहयोग पुर्याउने खालको चाहिँ कार्यलाई हामी निरन्तरता दिइरहेका छौँ, व्यवस्थित गरिरहेका छौँ। को साथै साथमा हामीले जनचेतना फैलाउने खालका कार्यक्रमहरू, बहुक्षेत्रीय पोषणका चाहिने कार्यक्रमहरू, सरसफाइ सम्बन्धीका कार्यक्रमहरू, पूर्ण पोषण मैत्री सम्बन्धीका कार्यक्रमहरू, जस्तो हाम्रो चाहिँ पूर्ण सरसफाइ अन्तर्गत नगरपालिकाले लिएको नीति प्रदेश सरकारले पनि लिएको छ। एक घर एक धारा जडानको कार्यक्रम हामीले चाहिँ फोहोर पूर्ण सरसफाइयुक्त पालिका घोषणाको निमित्त आफैले शौचालय निर्माण गर्न नसक्ने नगरवासीहरूलाई पहिचान गरी शौचालय निर्माण गरिदिने लगायतका धेरै कामहरू नगरपालिकाको तर्फबाट सञ्चालन भइरहेका छन्।
अनि जस्तै यता।
र एउटा चाहिँ भन्नै पर्ने कुरा के छ भने हजारौँको सङ्ख्यामा नगरवासीहरूलाई हामीले तालिम सञ्चालन गरेका छौँ र एउटा चाहिँ समस्या के छ भने तालिममा सहभागी हुनको निमित्त जोड गर्ने, तालिममा सहभागी हुन पाइएन भने गुनासो गर्ने, कहीँ कहीँ हाम्रो आलोचना पनि गर्ने, तर जो तालिममा सहभागी हुनुभयो उहाँहरू तालिमबाट फर्किसकेपछि धेरै ठुलो सङ्ख्याले त्यसको सदुपयोग नगर्ने स्थिति छ। त्यसलाई हामी अहिले अलिक कडाइ पनि गरेका छौँ। जसले तालिम लिनुहुन्छ, तालिममा सहभागी हुनुहुन्छ, प्रमाणपत्र प्राप्त गर्नुहुन्छ, उहाँले त्यस पश्चात केही न केही उद्यमशीलता अनिवार्य रूपमा गर्नुपर्ने कुरामा हामीले प्रेरित गरेका छौँ।
नगर प्रवक्ता विष्णुप्रसाद पौडेलसँग नगरले उद्यमशीलता प्रवर्धनका लागि गरेको कामको चर्चा गरौँ। अब भने नगरको लगानी र नेपाल घरेलु तथा साना उद्योग महासंघको समन्वयमा भएको तालिमले सृजना गरेको उद्यमशीलता र त्यसले बजारमा ल्याएका विभिन्न उत्पादनसँगै स्वयं तालिम लिएका महिला उद्यमी प्रशिक्षक बनेर विभिन्न जिल्लामा अभियान चलाएको विषयमा एक रिपोर्टतर्फ लागौँ।
कपिलवस्तुको बाणगंगा नगरपालिकामा केही वर्षअघि सञ्चालन गरिएको सरसफाई सामग्री उत्पादन तालिम अहिले सफल उद्यमशीलताको नमुना बनेको छ। नगरपालिकाको लगानी, नेपाल घरेलु तथा साना उद्योग महासंघ कपिलवस्तुको प्राविधिक सहकार्य र सिनर्जी बहुउद्देश्य सहकारी संस्थाको समन्वयमा सञ्चालन भएको तालिमले महिलाको जीवनमा आर्थिक तथा सामाजिक रूपान्तरण ल्याएको छ। नगरको तालिम लिनुभएकी लालमटिया सामुदायिक वनका सचिव बिमला पौडेल पाण्डेले तालिम पश्चात महिलामा उद्यमी बन्ने साहस बढेको बताउनुभयो।
हाल अहिले पनि यहाँ वडा कार्यालयमा महिला लक्षित कार्यक्रम तालिम सञ्चालन भइरहेको छ। 4 दिनको महिलाहरूका लागि माइनोट लेखन सम्बन्धी तालिम यहाँ छ। उद्घोषण तथा माइनोट लेखन सम्बन्धी तालिममा करिब 50 देखि 55 जना सहभागीहरू यहाँ उपस्थित हुनुभएको छ। र यसै गरी नगरपालिकाले पनि विभिन्न प्रकारका तालिमहरू चाहिँ दिँदै आएको छ। ड्राइभिङ सम्बन्धी, ब्युटिसियन सम्बन्धी र हाम्रा वनहरूले पनि दिँदै आइराख्नु भएको छ। कतिपय वनहरूले बुके बनाउने तालिम दिनुभएको छ, हार्पिक सरफ बनाउने, फिनेल बनाउने तालिमहरू दिँदै आइरहनु भएको छ। हाल हाम्रै सामुदायिक वनबाट पनि सरफ तथा हार्पिक बनाउने तालिम हामीले सञ्चालन गरेका थियौँ। एकदमै राम्रोसँग सम्पन्न भएको थियो र 20 जना सहभागी त्यहाँ हुनुहुन्थ्यो र कतिपय सहभागीहरूले हामी चाहिँ यो गर्न चाहन्छौँ, हामीलाई चाहिँ सामग्रीहरू उपलब्ध हुने ठाउँ बताइदिनुहोस् भनेर पनि मलाई सोध्नु भएको छ। यसै गरी कतिपय अवस्थामा भने कस्तो छ भन्दाखेरि तालिम लिनका लागि मात्रै तालिम लिएको अवस्था पनि छ र प्रमाणपत्र लगेर घरमा राख्ने, हामीले पाइएन भन्ने र त्यसलाई चाहिँ प्रयोगमा नल्याउने अवस्था पनि छ। यस्ता खालका तालिमहरू सञ्चालन गर्नुभन्दा बरु नगरपालिका वडा कार्यालय तथा हामी वनमा जति पनि आबद्ध छौँ उहाँहरूले चाहिँ थोरैलाई भए पनि राम्रो 2 महिना, 3 महिना, 6 महिना, 1 वर्षसम्मको जीवनलाई चाहिँ अगाडि उकास्न सक्ने खालका तालिमहरू सञ्चालन गर्दाखेरि राम्रो हुन्छ। थोरैजना सहभागी भए तापनि ती सहभागीहरूको चाहिँ उपलब्धिमूलक चाहिँ एउटा जीवनलाई उकास्ने प्रकारको तालिम सञ्चालन हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अहिले चाहिँ वन लगायत वडा नगरपालिका यसैलाई चाहिँ प्राथमिकता दिने प्रयासमा छौँ।
एक समय घरधन्दामै सीमित रहेका महिलाहरू अहिले व्यवसाय सञ्चालन मात्र होइन, उत्पादन, बजारीकरण र तालिम प्रदान गर्ने प्रशिक्षकको भूमिकामा समेत स्थापित भएका छन्। तालिमपछि सङ्गठित भएका महिलाहरूले सृजनशील महिला समूह गठन गरी सरसफाई सामग्री उत्पादनको सामूहिक उद्यम सञ्चालन गरिरहेका छन्। समूहले हार्पिक, फिनेल, कुलिन, हात धुने झोल, साबुन लगायतका विभिन्न सरसफाई सामग्री उत्पादन गरी स्थानीय तथा क्षेत्रीय बजारमा बिक्री वितरण गर्दै आएको छ। उत्पादनले बजार पाउन थालेपछि महिलाहरूको आत्मविश्वास बढेको छ। समूहमा आबद्ध महिलाहरूले नियमित आम्दानी गर्न थालेका छन् भने केहीले थप रोजगारीका अवसर समेत सिर्जना गरेका छन्। स्थानीय स्तरमै उत्पादन भएका हार्पिक, फिनेल, कुलिन र सराफ जस्ता सामग्रीले आयातित वस्तुको विकल्प दिन थालेका छन् भने नगरभित्रै आर्थिक गतिविधि विस्तार गर्न समेत सहयोग पुगेको छ। यो अभियानको सबैभन्दा उल्लेखनीय पक्ष भनेको तालिम लिएका महिलाहरू आफै प्रशिक्षकको भूमिकामा पुग्नु हो। आफ्नो अनुभव सुनाउँदै जितेन्द्र कुमारी सिन्जाली।
उद्यमी महिला। हामीले यो हार्पिक फिनेल यही नगरपालिकाबाट घरेलुको सहयोग र स्थान सिनर्जी ऋण तथा सहकारी बचतले दिनुभएको थियो स्थान भने हामीले यही 3 वर्षभन्दा पहिले हामीले यो तालिम गरेर हामीले अहिले निरन्तर रूपमा अझैसम्म पनि हामीले उत्पादन गरेका छौँ। हामीले यो उत्पादन गर्दा गर्दै पनि हामीले उत्पादन गरेका सामानहरूलाई एकदमै राम्रोसँग बिक्री वितरण गर्न सकेका छौँ र त्यसको साथसाथै हामीले ठाउँ ठाउँमा धेरै ठाउँहरूमा यो चन्द्रौटा, कृष्णनगर, पाल्पा, अर्घाखाँची, रूपन्देहीसम्म हामीले तालिम दिन गएका छौँ। हाम्रो धेरै जसो त यहाँबाट बनेका सामानभन्दा हाम्रो यो तालिमहरूमा सामानहरू धेरै जान्छ, किनकि हामीले यो सामानहरू उत्पादन गरेर हामीलाई बेच्न फुर्सद नभएर हामीले कम बेचेका छौँ भने तालिममा हामी धेरै गएको भएर यो कम व्यापार भएको छ। अब हाम्रो तालिम सकेपछि लगत्तै हामीले यो सामान फेरि निरन्तर दिन्छौँ।
सुरुवातमा सहभागीहरूको रूपमा तालिम लिएका महिलाहरू अहिले विभिन्न स्थानीय तह, सहकारी संस्था र महिला समूहहरूमा पुगेर सरसफाई सामग्री उत्पादन सम्बन्धी सिप हस्तान्तरण गरिरहेका छन्। कपिलवस्तुसहित रूपन्देही, नवलपरासी र अन्य जिल्लाका विभिन्न समूहहरूलाई प्रशिक्षण प्रदान गर्दै उनीहरूले उद्यमशीलताको सन्देश फैलाइरहेका छन्। पुनः महिला उद्यमी सिन्जाली।
र हामीले उत्पादन सामानहरूलाई प्याकेजिङ लेबलिङ गर्न सहित हामीले यो बोतल पुरानो फालिएका बोतलहरूलाई पनि त्यसको पनि सदुपयोग गरेका छौँ, किनकि बाहिरबाट ल्याएको बोतलहरू महँगो पर्ने भएको र यहाँ खेर गइरहेको बोतलहरूलाई सदुपयोग गरौँ भन्ने हिसाबले पनि हामीले पुरानो बोतलहरू युज गरेका छौँ। अनि यो हामीले सामानहरू उत्पादन गरेपछि अब बिक्री वितरण गर्नलाई हामीले कार्टुन पनि आवश्यक पर्ने भएको भएर हामीले प्रत्येक दोकानबाट स्याउका खेर गइरहेका सस्तोमा उहाँहरूले बाहिर बेच्दा सस्तोमा बेच्नुहुन्छ भने हामीले 2-4 रुपियाँ भए पनि अलिक महँगो हालेर हामीले यसको सदुपयोग गरिरहेका छौँ। अब हामीले तालिम लियौँ, अब हामीसँग तालिम लिने दिदीबहिनीहरू धेरै हुनुहुन्थ्यो, तर प्रमाणपत्रको सदुपयोग गर्न सक्नु भएन। एकजनै मान्छेले पनि धेरै तालिमहरू लिनुहुन्छ, तर त्यो तालिम लिने प्रमाणपत्र घर लाने, बाकसमा थन्क्याउने या बाहिर च्यातेर फाल्ने काम नगर्नु होला। आफूले मैले गर्न सक्छु, यो तालिम गरेपछि म यो यसलाई निरन्तर दिन सक्छु भनेर मात्रै आफूले तालिम लिनु होला। तालिम दिन त जसले नि बोलाउनुहुन्छ, तर जो पनि आउनुहुन्छ त्यो तालिम मैले गर्न सक्छु भनेर मात्रै आउनु होला भन्न चाहन्छु।
यसले एउटा सामान्य सिपमूलक तालिम कसरी दिगो उद्यम र नेतृत्व विकासको माध्यम बन्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। नगरपालिकाको सीमित लगानीले केवल केही महिलालाई तालिम दिने मात्र काम गरेन, बरु प्रशिक्षक उत्पादन गर्ने र उद्यम विस्तार गर्ने आधार समेत तयार गरिदियो। तालिम धेरै हुने गरे पनि सबै तालिमको उपयोग नभएको तर आफूहरू चुनौती सामना गरेर 3 जना महिला मिलेर उद्यम सुरु गरेको बताउँदै अहिले आएर 10-11 जनालाई रोजगारी दिएको अर्को उद्यमी महिलाको भनाई।
हाम्रो घरेलु महासङ्घको आयोजक मध्येबाट हामीले तालिम एक महिनाको तालिम हार्पिक फिनेल र बनाएको। अनि त्यसमा handwash, dishwash, clean, tile cleaner plus गरेर एक महिना तालिम गरेर हामी तालिममा चाहिँ 30 जना सहभागी थियौँ। प्रत्येक वार्डका 3-3 जना 4-4 जना मध्येबाट हामी 15 दिन तालिम गरेर 30 जनाले प्रमाणपत्र बुझ्यौँ। त्यो तालिम गरे अनुसारले नगरपालिकाको मेयर सरले भन्नुभएको थियो कि अब तालिम गरेर प्रमाणपत्र चाहिँ लगेर गोजीमा राख्नुहोला अथवा बाकसमा राख्नुहोला भन्नुभएको थियो। अनि बाकसमा राख्ने उहाँको वचन सुनेर पनि हामीले अब हामीले गर्ने प्रतिबद्धता जाहेर गरेर हामी 3टा वार्डको 3 जना दिदीबहिनी, 1 नम्बर वार्डको म कमला खनाल, अनि 11 नम्बर वार्डको हाम्रो बहिनी जितेन्द्री कुमारी सिंहजाली, 3 नम्बर वार्डको कपिला उपाध्याय तालिम गरे मध्येबाट 3 वार्डका 3 जना मिलेर हामीले फ्याक्ट्री खोल्ने भनेर तालिमको अर्को दिन झन् अर्को तेस्रो दिनबाट हामीले त्यही तालिममै बनाएको सामान लिएर आएर त्यसलाई पहिला सुरुमा व्यापारहरू गर्न सुरु गऱ्यौँ। त्यो बेच्दा बेच्दै हामीले सामान भैरवादेखि मगाएर आफै घरमै बनाएर भाँडाहरू किनेर हातले पहिला बनाइयो। बनाएर आस्ते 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 गर्दै अब सबै हामी आफै साइकलमा रनिङ गऱ्यौँ। साइकलमा गाउँ गाउँ बेच्दै हिँड्यौँ। अब नगरपालिकामा पनि ल्याइदिनुहोस् भन्दा भन्दै नगरपालिकामा खासै त्यति राम्रो कटाइदिनु भएको थिएन। अब हामीलाई दुःख लाग्दो त्यही छ। अहिले त नगरपालिकामा पनि लगभग हामीले कभर गरिसकेका छौँ। अहिले सालझन्डी स्कुलसम्म हाम्रो मार्केट भइसकेको छ। गाउँ गाउँमा बेच्दाखेरि सबैले सस्तो खोज्ने, अब यिनीहरूले त्यसै बनाएछन् कि भनेर दुःखै छैन होला, यिनीहरूले त चोरेर ल्याए चाहिँ गराएर माल खोज्न थाल्यो। अनि हामीले पसलमा दिनै छोड्यौँ। हामी साइकलमा प्रत्येक गाउँमा 3 जना साइकलमा सामान लिएर मार्केटिङ गर्दा गर्दै अहिले हामी एकदमै राम्रो कन्डिसनमा गइरहेछौँ। हाम्रो प्रगति एकदमै बह।
बाणगंगा नगरपालिकाले सिप विकासलाई रोजगारी र उत्पादनसँग जोड्ने नीति लिएको छ। त्यसकै परिणामस्वरूप तालिम प्राप्त महिलाहरूले उत्पादनलाई व्यवसायमा रूपान्तरण गरेका छन्। स्थानीय सरकार, सहकारी संस्था र उद्योग सम्बन्धी संस्थाबीचको सहकार्यले महिलालाई आत्मनिर्भर बनाउने मात्र होइन, आर्थिक विकासको अभियानमा सक्रिय साझेदार समेत बनेको छ। 6 महिना अघि उत्पादन सिप सिकेकी मेनुका पोखरेलले अहिले आफ्नै घरमा किचन सामग्री उत्पादन गरेर मासिक 30,000 कमाइरहेको बताउनुभयो।
मैले चाहिँ तालिम लिए पश्चात चाहिँ एउटा आफूले सिकेका सिपहरूलाई व्यवहारमा उतार्ने उद्देश्यले व्यवहार सानो स्तरबाट नै व्यवसाय सुरु गरेको हुँ। हाल चाहिँ मैले micro mirror, dream catcher, drip catcher with photo, keychain तयार गर्दै आएको छु। ग्राहकको माग अनुसार मैले प्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सामानहरू उपलब्ध गराउने गर्दछु। सामाजिक सञ्जालको माध्यमबाट र स्थानीय बजारको माध्यमबाट पनि मैले सामानहरूलाई बिक्री वितरण गर्दै आएको छु र मासिक आम्दानी चाहिँ 25 देखि 30 सौ भन्दा माथि हुने गर्दछ। तालिम लिएर प्रमाणपत्र हातमा राखेर बस्नुभएकोहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सिप सिकेर प्रमाणपत्र हासिल गर्नु मात्रै हाम्रो मुख्य उद्देश्य होइन। हाम्रो मुख्य उद्देश्य भनेको आफूमा आत्मनिर्भर बन्नु हो। सानो स्तरबाट नै व्यवसाय सुरु गरेर आफू उद्यमी बनौँ, आफूमा आत्मनिर्भर बनौँ। यदि हजुर तालिम लिन मात्रै जानुभएको छ भने चाहिँ प्लिज नगइदिनु होला। हजुरको ठाउँमा अरू कोही जान्छ अनि अरू इच्छुक महानुभावहरू चाहिँ नछुट्नुहोस्, नछोड्नुहोस् भन्न चाहन्छु। स्थानीय सरकारबाट चाहिँ म के कुरामा अपेक्षा राख्छु भने चाहिँ थप तालिमको व्यवस्थापन होस् र बजारीकरणमा व्यवस्थापन होस्, आर्थिक सहयोग होस्।
बाणगङ्गामा सञ्चालन गरिएको एउटा तालिम कार्यक्रम केवल सिप हस्तान्तरणमा सीमित नरही महिला सशक्तिकरण, रोजगारी सिर्जना र स्थानीय आर्थिक विकासको सफल नमुनाका रूपमा स्थापित भएको स्पष्ट देखाउँछ।
दर्शक महानुभाव, बाणगंगाले सञ्चालन गरेका सिप तथा क्षमता विकास तालिम र त्यसमा भएको लगानीले के प्रतिफल दियो भनेर नगर प्रवक्ता विष्णु प्रसाद पौडेलसँग छलफल गर्यौं। अर्कोतर्फ नगरबाट पाएको सिप विकास तालिमपछि यहाँका महिला स्वयं सफल उद्यमी बनेको र उद्यमशीलता कसरी बढाउने भनेर विभिन्न प्रशिक्षण दिँदै हिँड्ने प्रशिक्षकका रूपमा स्थापित भएको तथ्यगत रिपोर्ट सुनायौं। हवस् त बाणगंगा नगरपालिकासँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन तथा प्रसारण गरेको पालिका सरोकारको आजको प्रस्तुति सकिएको छ। अर्को नयाँ अङ्कमा पुनः भेट्नेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।